न्युज 19मा यहाँहरूलाई स्वागत छ। समाचारको साथमा छु म मनोज। काठमाडौँमा बसको ठक्करबाट एक विद्यार्थीको मृत्यु। 2076 पौष 7 गते बिहान क्याम्पस जान भनी हिँडेकी पशुपति बहुमुखी क्याम्पस चाबेल पढ्ने 21 वर्षीय सृष्टि पन्तको बसको ठक्करबाट निधन भएको छ। बिहान करिब 5:45 बजे क्याम्पस जान भनी हिँडेकी पन्तलाई बाटो काट्ने क्रममा भक्तपुर नयाँ बस पार्क चल्ने बा 4 ख 5920 नम्बरको गाडीले सुकेधारा चोकमा ठक्कर दिएको हो। केही समयपछि स्थानीयले उनलाई ओम अस्पताल पुर्याए तापनि उपचारको क्रममा उनको निधन भएको छ। 21 वर्षीय पन्त बीबीएस चौथो वर्षमा अध्ययनरत विद्यार्थी थिइन्। आफ्नी सहपाठीलाई ठक्कर दिएर ज्यान लिएको भन्दै आक्रोशित विद्यार्थीहरूले बा 4 ख 7101 नम्बरको बसमा आगजनी गरेका छन्। आगजनी गरे पश्चात चाबेलको अवस्था केही बेर तनावग्रस्त बन्यो। बसमा आगो लागेको आरोपमा नेवी सङ्घका चेतन थापा र राकेश श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्युज 19। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युजको अपडेटका लागि सँगै रहेको घन्टीको आइकनलाई थिच्न नभुल्नुहोला।